सुदूरपश्चिमका मुख्यमन्त्री भट्टले पाए विश्वासको मत। भट्टको पक्षमा 30 र विपक्षमा 9 मत पर्यो।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वासको मत पाएका छन्। मुख्यमन्त्री पदमा निरन्तरताका लागि मंगलबार प्रदेशसभामा भएको मतदानमा मुख्यमन्त्री भट्ट विश्वासको मत प्राप्त गर्न सफल भएका हुन्। मतदानमा 51 जना प्रदेश सांसद सहभागी भएका थिए। मुख्यमन्त्रीको पक्षमा 30 जनाले मतदान गरे भने उनको विपक्षमा 9 मत मात्र पर्यो। नेकपा एमालेको माधव नेपाल पक्षधर 17 जना र माओवादी केन्द्रका 13 सांसदले मुख्यमन्त्री भट्टको पक्षमा मतदान गरेका हुन्। विपक्षमा मत दिनेमा जसपाका 2 र एमालेका 7 सांसद छन्। मतदानमा कांग्रेसका 12 जना सांसद भने मतदानमा तटस्थ बसेको सभामुख अर्जुन बहादुर थापाले जानकारी दिए। सभामुख थापाले विश्वासको मतको पक्षमा परेको मत बहुमत भएकाले मुख्यमन्त्री भट्टको सरकारले विश्वासको मत प्राप्त गरेको घोषणा गरे।
माननीय मुख्यमन्त्री त्रिलोचन भट्टले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नु भएको प्रस्तावको पक्षमा जम्मा 30 मत परेको र उक्त संख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले माननीय मुख्यमन्त्री त्रिलोचन भट्टको सरकारले यस सभाबाट विश्वासको मत प्राप्त गरेको घोषणा गर्दछु।
माओवादी केन्द्रका 13 सांसद रहेकामा एमाले संसदीय दलले समेत समर्थन गर्ने निर्णय गरेपछि भट्टको मुख्यमन्त्री पद जोगिएको हो। प्रदेशसभामा सभामुख बाहेक एमालेका 24 जना सदस्य छन्। मतदान अघि प्रदेशसभामा उठेको प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री भट्टले मुख्य चुनौती अहिलेको व्यवस्थालाई कसरी बचाउने र संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै समग्र विकासको कार्य अघि बढाउने रहेको बताएका थिए।
र अहिलेको चुनौती र अहिलेको समस्या, अहिलेको हाम्रो कर्तव्य भनेको हामी हाम्रो व्यवस्थालाई कसरी टिकाउन सक्छौँ, हाम्रो व्यवस्थामाथि जो जनताले विश्वास गरेका छन् अथवा हामी सबैले लामो सङ्घर्षबाट यो व्यवस्था स्थापित गरेका छौँ, यो संविधानलाई ल्याएका छौँ र त्यसलाई हामी कसरी राम्रोभन्दा राम्रो अथवा जनताको इच्छा अनुसार हामी कसरी जान सक्छौँ, कसरी काम गर्न सक्छौँ र संविधानले दिएको अधिकारलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरा नै मुख्य कुरा हो।
जनताले काम गर्नका लागि 5 वर्षको समय दिएको र उक्त समयलाई अधिकतम जनताको काममा खर्चिने उनले बताए।
नेपालमा एकै दिन 6570 जना संक्रमण मुक्त, 5153 संक्रमित थपिँदा 108 जनाले ज्यान गुमाए। खोपको व्यवस्थापनका लागि प्रयत्नरत रहेको सरकारको भनाई। उमेर समूह अनुसार क्रमशः खोप दिइने स्वास्थ्य मन्त्रीद्वारा जानकारी।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले सरकार सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोपको व्यवस्थापनका लागि प्रयत्नरत रहेको बताएका छन्। मंगलबार बागमती प्रदेश स्काउट अन्तर्गत गोकर्णेश्वर नगरपालिकाको स्थानीय स्काउट कार्यक्रमको उद्घाटनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री तामाङले सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाउनका लागि सरकारले प्रयास गरिरहेको बताएका हुन्। खोप ल्याउने क्रम जारी रहेको भन्दै उनले उमेर समूह अनुसार क्रमशः खोप दिँदै जाने बताए। दोस्रो मात्रा लगाउन बाँकी रहेकाहरूको हकमा पनि छिट्टै खोप ल्याएर दिइने उनले बताए।
60 देखि 64 वर्षको उमेर अवधिकोलाई लाउँछौँ र उसको लागि दोस्रो डोज पनि हामी सुरक्षित गरेर राखेका छौँ। त्यही जसले लाउँछ उसलाई दोस्रो डोज चाहिँ हामी सुरक्षित गरेर उनीहरूलाई फेरि सुरक्षित गर्छौँ र अरू बाँकी जसले पहिलो डोज लगाएर बाँकी रहेकाहरूको लागि पनि छिटै खोप ल्याएर त्यो दोस्रो डोज लगाउने कुरामा हामी प्रतिबद्ध छौँ र अरू आम नागरिकलाई खोप लाउनको लागि आवश्यक पर्ने खोपको व्यवस्थापनको लागि हामी प्रयत्न गरिरहेका छौँ।
बागमती प्रदेश स्काउटले बागमती प्रदेशभित्रका जिल्लाहरूमा स्थानीय स्काउट कार्यक्रम अन्तर्गत कोरोना विरुद्ध जनचेतना अभिवृद्धि कार्यक्रम आजदेखि सुरुवात गरेको छ। कोरोना भाइरसबाट बच्नका लागि जनस्वास्थ्यको मापदण्ड अपनाउने सन्दर्भमा स्वास्थ्य मन्त्रालयले जारी गरेको स्वास्थ्य सूचना तथा जानकारीहरू बजाउँदै टोलटोलमा मोटरसाइकल मार्फत सूचना जानकारी दिइने अभियानका संयोजक सुदर्शन बजगाईले जानकारी दिए।
नगरपालिका महानगरपालिकाहरूमा चाहिँ हामीले एकैसाथ अभियान सुरुवात गर्न लागिरहेका छौँ। यो चाहिँ सन्देशमूलक एकै ठाउँबाट सबै ठाउँमा आज लगभग आज काठमाडौँमा हामीले 40 ठाउँमा, 40जना युवाहरूलाई चाहिँ यसरी नै मोटरसाइकलमा र स्कुटरमा स्पिकरहरू राखेर रेकर्डेड आइटमहरू जुन चाहिँ स्वास्थ्य मन्त्रालयले जारी गरेका जिङ्गलहरू छन् त्यो चाहिँ टोल टोलमा गाउँ गाउँमा सन्देश पुर्याउनुपर्छ। अहिले पनि सङ्क्रमण दर घटेको छैन, अझ पनि कोभिडले अझ आक्रान्त भइरहेको छ। यो अवस्थालाई न्यूनीकरण गर्न सकिन्छ कि भनेर हामीले टोल टोलमा जनचेतना जगाउनुपर्छ भनेर।
आगामी 15 दिनसम्म कार्यक्रम सञ्चालन गर्ने र प्रभावकारिता हेरेर थप गर्ने स्काउटले जनाएको छ।
देशैभर 60 देखि 65 वर्ष उमेर समूहलाई लक्षित गरी खोप अभियान सुरु, 5 लाखले खोप लगाउने सरकारको अनुमान।
सरकारले आजदेखि देशैभरि खोप अभियान सञ्चालन गरेको छ। 60 वर्षदेखि 65 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई लक्षित गरी खोप अभियान सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले बताएको छ। केही दिन अघि मित्र राष्ट्र चीनले नेपाल सरकारलाई सहयोग स्वरूप दिएको 10 लाख डोज खोप उपलब्ध गराएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले 60 देखि 64 वर्ष उमेर समूहका करिब 8 लाख मध्ये 5 लाखले खोप लगाउने अनुमान गरिएको सहप्रवक्ता अधिकारीले जानकारी दिए।
60 देखि 64 वर्षको उमेर समूहमा हाम्रो लगभग 8 लाख जति जनसङ्ख्या हुनुहुन्छ। त्यसमध्ये कतिपय विभिन्न पेसागत वर्गहरूमा परेर खोप लगाइसक्नु भएको छ। त्यसमा केही व्यक्तिहरू हामीले सरसर्ती हेर्दाखेरि खोप लगाउने क्रममा पहिलो मात्रा कोभिसिल्ड लगाएर दोस्रो मात्रा कोभिसिल्डको पर्खाइमा पनि हुनुहुन्छ। सरसर्ती हेर्दा हामी पहिलो मात्रा लगाउनु पर्ने अहिलेको वर्गमा लगभग 5 लाखको हाराहारी व्यक्तिहरू छौँ भन्ने अनुमानका साथ उहाँहरूलाई दोस्रो मात्रा 5 लाख पुग्ने गरी हामीसँग भएको 10 लाखले हामीले त्यसै गरी पूर्वानुमान गरेर योजना बनाएका छौँ।
8 लाख मध्ये 3 लाखले विभिन्न माध्यमले यसअघि कोभिसिल्ड खोप लगाइसकेको र भेरोसेल खोपको यसअघिको अभियानमा पनि लगाइसकेको हुँदा यो अभियानमा 5 लाख जना ज्येष्ठ नागरिकले खोप लगाउने उनले स्पष्ट पारे। सहप्रवक्ता अधिकारीले खोप लगाउन खोप केन्द्रमा जाँदा आफ्नो परिचयसहित उमेर खुल्ने कागजपत्र लैजानु पर्ने बताए। यस्तो परिचय खुल्ने कागजपत्र नभए सम्बन्धित वडाले सिफारिस गरेका आधारमा खोप लगाउन सकिने उनले बताए।
शैक्षिक प्रमाणपत्र धितो कर्जा आगामी आर्थिक वर्षको सुरुवातदेखि नै कार्यान्वयनमा लगिने, सहज तरिकाले कर्जा उपलब्ध हुने अर्थमन्त्रीको दाबी।
यो शैक्षिक ऋणका सन्दर्भमा पनि भन्न चाहन्छु, यहाँहरूले यो चाहिँ यो कुरेर बस्नुपर्ने स्थिति हुँदैन। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिने, 25 लाखसम्मको ऋण लिने जुन खालको प्रबन्ध दिने जुन खालको प्रबन्ध छ, यो बजेटको प्रबन्ध कार्यान्वयन हुन्छ। यसमा चाहिँ कुनै दुविधा नराख्नका लागि म आग्रह गर्न चाहन्छु। बरु यो तपाईँहरूलाई मेरो एउटा सुझाव पनि छ, तपाईँहरूसँग केही अपेक्षा पनि छ। ऋण लिन चाहने भनौँ न सृजनशील युवाहरूले शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिन चाहने सृजनशील युवाहरूले आफ्ना परियोजनाहरू निर्माण गर्दा अलिक प्र्याक्टिकल त्यो चाहिँ खास गरिकन आयोजना बिचमै असफल भएर हिँड्न नपर्ने गरिकन त्यसको तयारीमा अलिकति ध्यान दिनका लागि अलि अनुभवी व्यक्तिहरूबाट, संस्थाहरूबाट प्राविधिक वा विविध विषयमा चाहिँ सहयोग लिनका लागि तपाईँहरूले उत्प्रेरित गरिदिनु होला, ताकि परियोजना त्यो चाहिँ प्रस्तुत परियोजना जुन परियोजनालाई अघि सारेर शैक्षिक प्रमाणपत्रलाई धितो राखेर ऋण लिन्छ त्यो परियोजना असफल नहोस्।
काठमाडौँ महानगरपालिकाले नगरवासीलाई राहत र सहुलियतको योजना ल्याउँदै कर दस्तुरमा पनि छुट दिइने।
काठमाडौँ महानगरपालिकाले आगामी असार 2 गते बस्ने नगरसभामा नगरवासीलाई केही राहत र सहुलियतको योजना पेश गर्ने भएको छ। काठमाडौँ महानगरपालिका मेयर विद्यासुन्दर शाक्यले महानगरको प्राथमिकता फेरिए पनि स्वास्थ्य क्षेत्रको कार्यक्रममा नै रहने बताएका छन्। कोभिड-19 संक्रमण विरुद्ध लड्न रोकथाम र उपचारमा नै कार्यक्रम केन्द्रित हुने उनले बताए। यसका साथै महानगरको नीति तथा कार्यक्रम बनाउन आयोजना गरिने वडा स्तरीय छलफलमा मेयर लगायत सबै सहभागी हुने मेयर शाक्यले बताए। उनले नगर क्षेत्रका संक्रमित तथा निधन भएका परिवारलाई केही सहायता उपलब्ध गराउने बताए।
र अब आउने बजेटमा पनि हामीले यो पक्षलाई पनि हामी ध्यान दिन्छौँ। एउटा पीडितलाई राहत कसरी दिने, एउटा सङ्क्रमित भएर मृत्यु भएकोलाई कसरी सम्बोधन गर्ने, केही हामी राहतको प्याकेज हामी घोषणा गर्छौँ, त्यो उपचार गर्नलाई के गर्ने त्यो राहतको हामी प्याकेज घोषणा छौँ। अब त्यो हामी छलफलमा छौँ।
असार 2 गते हामी त्यो सार्वजनिक गर्छौँ।
काठमाडौँ महानगरको नीति तथा कार्यक्रम र बजेट कोरोनाको कारण व्यापार व्यवसाय पेसा रोजगारीमा परेको असरलाई राहत दिने गरी आउने उनले बताए। मेयर शाक्यले नगर क्षेत्रमा व्यापार व्यवसायमा लाग्ने कर दस्तुरमा छुट दिने गरी कार्यक्रम ल्याउन लागेको बताए। महानगरका करदातालाई असर हेरेर 85% कर दस्तुरमा छुट दिने गरी कार्यक्रम आउने बताए।
महानगरपालिका चल्ने भनेको करदाताहरू, यहाँका स्थानीय बासिन्दाले विभिन्न स्रोतबाट उनीहरूले कमाएका मध्ये थोरै पैसा महानगरपालिका तिर्ने, ती करदाताहरू पनि पीडित छन्। उनीहरूले आम्दानी गर्न सकेको छैन, उनीहरूलाई कर मात्र तिर्न सकिँदैन। त्यसकारण हिजोको यो आर्थिक वर्षको बजेट तयार गर्दाखेरि पनि हामीले त्यसलाई ध्यान दिएका छौँ। 85% सम्म हामीले छुट दिएको व्यवस्था गरेका, जो बढी प्रभावित भएका छन् 85%, त्योभन्दा बाहेक सामान्य व्यक्तिलाई पनि प्याकेज गरेर 20% हामीले न्यूनतम 20 र बढीमा 50% भन्दा 85%सम्म राहतको प्याकेज घोषणा गरेका थियौँ भने अहिले यो आर्थिक वर्षमा पनि सायद हिजोभन्दा अझ उहाँहरूलाई सम्बोधन राम्रोसित गर्नुपर्ने जस्तो देखिन्छ। त्यो हामी छलफल गरिरहेका छौँ, कसलाई कतिसम्म प्रभावितलाई चाहिँ हामीले मूल्याङ्कन गरेर सबैभन्दा प्रभावितलाई धेरै अनि त्यसमा प्रभावितलाई कम कम गरेर लग्ने हो कि भन्ने छलफल गरिरहेका छौँ। त्यसकारण हामीले दुवै पाटोलाई सम्बोधन गर्छौँ।
यसका साथै काठमाडौँ महानगरले गरिरहेका नियमित कामलाई पनि प्राथमिकताको आधारमा वर्गीकरण गरेर योजना कार्यक्रम बनाइने मेयर शाक्यले बताए।
नेपाललाई कोरोना नियन्त्रणका लागि विदेशी सहयोग जुट्ने क्रम जारी। जर्मनीद्वारा 112 थान भेन्टिलेटरसहित स्वास्थ्य सामग्री हस्तान्तरण।
जर्मनीले नेपाल सरकारलाई कोभिड-19 विरुद्ध आवश्यक पर्ने स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। मंगलबार नेपालका लागि जर्मनीका राजदूत रोल्यान्ड सेफरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई हस्तान्तरण गरेका हुन्। जर्मनीले प्रदान गरेको स्वास्थ्य सामग्रीहरूमा 112 थान भेन्टिलेटर, 20,68,500 थान K95 mask, 29,000 थान पल्स अक्सिमिटर, 3,40,30,000 थान सर्जिकल मास्क, 5 आइसोलेसन सेन्टर टेन्ट, 400 गमबुट र 25,000 लिटर हातमा प्रयोग हुने कीटनाशक औषधिहरू रहेको नेपालका लागि जर्मनी राजदूतावासले जनाएको छ। जर्मनी सहयोग लिँदै स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले जर्मन सरकार नेपालको लामो समयदेखिको विश्वास साझेदार र असल छिमेकी रहेको उल्लेख गर्दै ठूलो परिणाममा स्वास्थ्य सामग्री हस्तान्तरण गरेकोमा धन्यवाद व्यक्त गरे।
जर्मनी जो हाम्रो एकदमै मित्र राष्ट्र हो, युरोपभित्रको अत्यन्तै महत्त्वपूर्ण हाम्रो मित्र राष्ट्र हो, आज धेरै ठुलो परिणाममा स्वास्थ्य सामग्रीहरू आज नेपाल सरकारलाई हस्तान्तरण गर्नुभएको छ र यो सामग्री ल्याउनको लागि युरोपियन युनियनले वास्तवमा कार्गोको व्यवस्था गरेर यति ठुलो परिणाममा स्वास्थ्य सामग्री हामीले प्राप्त गरेका छौँ। र म जर्मन सरकार, हाम्रो मित्र राष्ट्र, हाम्रो अत्यन्त सहयोगी मित्र राष्ट्र जर्मनी र त्यसै गरी युरोपियन युनियनलाई धेरै धन्यवाद दिन चाहन्छु।
सहयोग हस्तान्तरण गर्दै नेपालका लागि जर्मनीका राजदूत रोल्यान्ड सेफरले जर्मनीले प्रदान गरेको सहयोग युरोपेली प्रयासको एक हिस्सा भएको बताए। उनले वास्तविक रूपमा आवश्यक परेको ठाउँमा उक्त स्वास्थ्य सामग्रीहरू पुग्नेमा विश्वास पनि व्यक्त गरे।
That's for the immediate goods which Nepal needs right now. But I think it's important also to say that the European Union is the biggest provider of vaccines worldwide. We have been providing 240 million vaccine doses worldwide, which is about the same amount of vaccines we've used inside the European Union. We've always shared. Right now, we have a commitment from the European vaccine producers to produce 1.2 billion doses until the end of the year to be shared with small and middle income countries, including Nepal.
राजदूत सेफरले ईयूले 90 देशहरूमा 24 करोड खोप निकासा गरिसकेको जानकारी दिँदै कम आय भएका देशहरूलाई कम मूल्यमा कोभिड विरुद्धको खोप पुर्याउने प्रतिबद्धता जनाएको पनि बताए।
मन्त्रिपरिषद विस्तार विरुद्धको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएन, विपक्षीसँग लिखित जवाफ माग। प्रदेश 2 का विपक्षी दलहरूद्वारा प्रदेशसभा बैठक अवरुद्ध। स्थानीय तहलाई प्रदेश सरकारले पठाएको सशर्त बजेटमा मनपरी गरेको आरोप।
काठमाडौँको बौद्धस्थित नयाँ बस्तीमा आधा जलेको अवस्थामा मानिसको खुट्टा फेला। खुट्टा र घुँडाको भाग मात्रै फेला परेपछि शवको पहिचान भएन।
हामीले त्यो घटनास्थलमा त्यो एउटा खुट्टाको एउटा तलको पार्ट, लोवर पार्ट र एउटा घुँडाको पार्ट मात्र भेटिएको छ। यसलाई कुनै ठाउँबाट के अरे घटना घटाएर र जलाएको अवस्थामा यहाँ फालेको अवस्था हो। त्यही भएर यसमा थप अब प्रारम्भिक रूपमा हामीले बोल्नु पर्ने दिनुपर्ने खास यसमा अहिले केही पनि छैन, किनभने हामीले यसमा थप अनुसन्धान गर्छौँ, केही कुरोहरू चाहिँ यसमा पछि अनुसन्धानको क्रममा पछि खुल्न जानेछ होइन। र अहिलेको हकमा चाहिँ अब यो चाहिँ कुनै ठाउँबाट जलाएर ल्याएको अवस्था चाहिँ देखिन्छ प्रारम्भिक अनुसन्धानको क्रममा हेर्ने हो भने।